सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता देखाउन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनौती। आफू विरुद्ध छानबिन गरेर दोषी प्रमाणित गर्न सरकार तथा सम्बन्धित निकाय स्वतन्त्र रहेको उनको भनाई। दर्शकवृन्द, समाचारमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता देखाउन सरकारलाई चुनौती दिएका छन्। शनिबार बिहान अर्घाखाँचीमा आयोजित पत्रकार सम्मेलनमा आएका प्रश्नहरूको जवाफमा पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफू विरुद्ध छानबिन गरेर दोषी प्रमाणित गर्न सरकार तथा सम्बन्धित निकाय स्वतन्त्र रहेको बताएका हुन्। मलाई लागेका आरोपको जवाफ दिएर साध्य हुँदैन, लामिछानेले भने, छानबिन गरे हुन्छ, सम्बन्धित निकायले दोषी देखिए कारबाही गरे हुन्छ। आरोप लाग्दैमा प्रमाणित भए जसरी बुझ्ने परिपाटी भएको टिप्पणी गर्दै लामिछानेले भने, राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता आरोपबाट डराउँदैन। सहकारीका विषयमा आएका समाचारबारे आफूले पत्रकार सम्मेलन गरेर तथा सामाजिक सञ्जाल मार्फत प्रश्न पारिसकेको दावी पनि उनले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको टोली अहिले अर्घाखाँचीमा घर दैलो समेत गरिरहेको छ। यसैबीच केही समय अगाडि गृहमन्त्री नारायणकाजी श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन छाडेर आफूमाथि पूर्वाग्रह साधेको उनले आरोप समेत लगाएका थिए। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेका थिए, सरकारले सहकारी पीडितको पक्षमा काम गर्न सकेन। गृहमन्त्री श्रेष्ठले सहकारी ठगी गरेर भागेकालाई समाएर उनीहरूको सम्पत्ति जफत गरेर भए पनि पीडितलाई न्याय दिनुपर्ने उनले दावी समेत गरेका थिए। सहकारी पीडितलाई न्याय दिलाउनु पर्नेमा रवि लामिछानेको केही छ कि खोज त भनेर गृहमन्त्री श्रेष्ठ आफूप्रति पूर्वाग्रही भएर लागेको समेत उनले बताएका थिए। कार्यक्रमलाई सम्बोधनका क्रममा उनले आफूले कुनै गलत नगरेको समेत जिकिर गरेका थिए। गृहमन्त्रीले सहकारी पीडितका लागि न्याय दिनु पर्यो, सहकारी पीडितका लागि काम गर्नु पर्यो, सहकारीबाट भागेकालाई समातेर उनीहरूको सम्पत्ति ल्याएर बाँड्नु पर्यो भनेर लागे अहिलेसम्म कैयौं पीडितले पैसा पाइसक्थे। उनले भने, यदि त्यसो भएको भए आज केही न केही सुरुवात हुन्थ्यो, तर उहाँको ध्यान त मलाई छोड्नु भएन भन्नेमा गयो। रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त भनेर लगाउनुभयो, केही भयो पो पाउनु भए त किन छाड्थे र। उनले आफ्नो पछि लाग्ने समय पीडितहरूको न्यायका लागि दिन पनि गृहमन्त्रीलाई सुझाव दिएका थिए। पीडितलाई न्याय कसरी दिने बारे आइडिया चाहिए सम्पर्क राख्न समेत उनले गृहमन्त्रीलाई आग्रह गरेका थिए। आफूसँग आइडिया मागे गृहमन्त्रीलाई भनिदिने पनि उनले बताएका थिए। पीडितलाई न्याय दिने कुरामा सहकार्य गर्न आफू तयार रहेको समेत उनले दावी गरेका थिए। रवि लामिछानेलाई कसरी बदनाम गराउने र कसरी थुन्ने भनेर पछि नलाग्नुहोस्, उनले गृहमन्त्रीलाई भने, मलाई दोषी प्रमाणित गर्न सक्दै सक्दैनन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई नक्कली शरणार्थी प्रकरणमा समातेको सरकारले जीबी राईलाई समात्न छाडेर रवि लामिछानेको पछि लागेको उनले बताए। मेरो पो केही संलग्नता छ कि भनेर खोजेर हिँडिरहेका छन्। उनले भने, यदि उहाँले नसक्ने भए मलाई जिम्मेवारी दिनुहोस्, मैले सकिन भन्नुहोस्, म तयार छु, हामी तयार छौँ, सकिन्छ गर्न। यसअघि माघ 8 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनमा रहँदा सहकारीको रकम ठगी गरेको आरोप लागेपछि पत्रकार सम्मेलन गरी खण्डन समेत गरेका थिए। यस क्रममा उनले सहकारीबाट निकालिएको 1 करोड 80 लाख रुपैयाँ आफ्नो खातामा जम्मा नभएको प्रमाण भन्दै ग्लोबल आइएमई बैंकको पत्र समेत देखाएका थिए। तर त्यसपछि पनि अनेक प्रश्न जन्मिएका थिए। यसै क्रममा उनले पत्रकार सम्मेलन लगतै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै पुनः स्पष्टीकरण दिएका थिए। उनका अनुसार उल्लेखित रकम नलिएको भए पनि रकम बुझिलिए भनेर ल्याप्चे ठोकेर कागज भनेर उल्लेख गरेका रहेछन्, तर त्यो केवल कानुनी प्रक्रिया पूरा गर्नका लागि बनाइएको कागज भएको उनले जिकिर गरेका छन्। अब फेरि मैले रकम बुझिलिए भनेर ल्याप्चे नै ठोकेको कागज राखेर यसैले पैसा लिएको हो, ढाट्यो भनेर पनि भ्रम फैलाउन सकिएला उनले भनेका छन्। जबकि त्यो कानुनी प्रक्रियाका लागि मात्र हो, रकम लेनदेन भएको छैन भन्ने बुझाउन लामो लेखेर यसबारे बुझाउने प्रयास गर्दैछु, कृपया पुरै पढेर मात्र विचार बनाउनुहोला भनेर उनले लेखेका छन्। उनले यस्तो लेखेका छन्, आज सोमबारको प्रेस मिटमा मैले सबै कुरा स्पष्ट राखे भन्ने लागेको छ। पत्रिकामा लेख्ने ठूला हेडलाइन र केही डकुमेन्टका आधारमा वास्तविकता पुरै नबुझी विचार बनाउने हाम्रो प्रवृत्तिबारे म जानकार छु, तर तथ्यमा पनि विचार गरिदिन अनुरोध छ भनेर उनले लेखेका छन्। डिपोजिट स्लिपकै आधारमा मेरो खातामा रकम जम्मा भयो भनेर ठोकुवा गरियो, जबकि बैंकले नै खातामा रकम जम्मा भएको छैन भनिसक्यो। बैंकमा भएका हरेक कारोबार नियामक निकायको नियमनमा हुन्छ। यो क्षेत्रमा पारदर्शिता हुन्छ, कसैले लुकाएर वा लुकाउन चाहेर लुक्ने छिप्ने कुरै होइन यो। अब फेरि मैले रकम बुझिलिए भनेर ल्याप्चे नै ठोकेको कागज राखेर यसले पैसा लिएकै हो, ढाट्यो भनेर पनि भ्रम फैलाउन सकिएला, जबकि त्यो कानुनी प्रक्रियाका लागि मात्र हो, रकम लेनदेन भएको छैन भन्ने बुझाउन लामो लेखेर यसबारे बुझाउने प्रयास गर्दैछु, कृपया पुरै पढेर मात्र विचार बनाउनुहोला। मैले सुरुदेखि नै स्वीकार गर्दै आएको छु, ग्यालेक्सी टिभी सञ्चालन गर्ने कम्पनी गोर्खा मिडियामा म संलग्न हुन जानु अघि त्यसका प्रमोटर र म बीच कम्पनीको 15% सेयर मेरो नाममा गुडविल बापत अर्थात् बिना लगानी।
कायम गर्ने सहमति भएको थियो। यसलाई पसिनाको कमाई वा बोलीचालीको भाषामा स्वेप्ट सेयर पनि भन्ने गरिन्छ। यो सेयरलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लागत कायम गर्न आवश्यक कानुनी प्रबन्ध र कागजपत्र कम्पनी स्वयंले मिलाउने भन्ने सहमति पनि थियो। यो किन भएको थियो भने यी कानुनी मामिलामा संलग्न हुन मसँग समय थिएन। टेलिभिजन सञ्चालनका लागि कार्यक्रम, समाचार, कर्मचारी, प्रविधि लगायतको आन्तरिक व्यवस्थापन गर्ने मेरो मूल जिम्मेवारी थियो। मेरो नाममा सेयर लागत कायम गर्न आवश्यक काम गोर्खा मिडियाले नै गर्यो। त्यति बेला मैले सोधखोज पनि गरिन, बरु सार्वजनिक रूपमा कार्यक्रमको पहिलो एपिसोडमा खुलस्त पारिदिए। बाँकी प्रक्रियागत कुरा मिलाउन के के गरिन्छ भन्ने कुरा जगजाहेर कुरा हो। हिम्मत जुटाएर खोजौं र सबैले मम भनौं, तर मैले छुट पाउनुपर्छ भन्ने मेरो दाबी पटक्कै होइन। जब मैले ग्यालेक्सी टिभी छाड्ने निर्णय गरेँ त्यति बेला कम्पनीले मेरो गुडविल उपयोग गर्न नसक्ने भयो। त्यसकारण मैले इमान्दारितापूर्वक बिना रकम बिना लगानी लिएको उक्त सेयर बिना रकम नै फिर्ता गर्न सहमति जनाए। तर यहाँ पनि अर्को कानुनी समस्या देखिएछ। मेरो नामको सेयर जसको नाममा नामसारी भई कम्पनी रजिस्ट्रारको कार्यालयमा लगत कायम हुनुपर्ने हो, उसले मेरो सेयर किनेको देखिनु पर्ने भएछ। मैले सेयर कसको नाममा नामसारी गरिदिनु पर्ने पनि सोधेको होइन। गोर्खा मिडियाका अध्यक्ष जीबी राईकै नाममा लगत कायम गर्नुपर्ने निर्णय भयो। मैले प्रक्रिया पूरा गरिदिएँ। कम्पनी सेयर किनबेचमा यो अति सामान्य अभ्यास हो र फेरि पनि मैले छुट पाउनुपर्छ भन्ने मेरो दाबी होइन। यो पनि टिभी छोड्दा सारा दर्शक सामु स्पष्ट पारिदिएको छु र भनेको छु कि मैले आफ्नो भागको सेयर एक पैसा नलिई फिर्ता गरेको छु, जसमा मेरो एक पैसा पनि परेको थिएन। कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर बिक्री भए बापत रकम कारोबार भएको प्रमाण आवश्यक त पर्छ नै, अर्थात् मेरो 15% सेयर जसलाई बिक्री गरेको हो उसैले मलाई रकम दिएको देखिनु पर्ने थियो। त्यही प्रक्रियाकै लागि मैले सेयर छाडेको कागज गरे, जुन कागज तल पोस्ट गरिदिएको छु। मेरो सेयर खरिद गरे बापतको रकम जीबी राईले मेरो खातामा जम्मा गरेको भाउचर देखिए पनि रकम खातामा आएन। सायद त्यो आवश्यक प्रक्रिया मात्रै थियो जुन यस्तै ढंगले पूरा गरिने आम अभ्यास छ। त्यसैका आधारमा सायद भाउचर मात्र राखी कम्पनी रजिस्ट्रारको कार्यालयमा जीबी राईको नाममा सेयर नामसारी भई दाखिला पनि भएको हुनुपर्छ। यहीँनिर सबैले बुझ्नुपर्ने कुरा के छ भने मेरो खातामा रकम जम्मा भएको थिएन, अर्थात् चेक क्लियर भएन, किनभने जीबी राईको खातामा जति रकमको चेक काटियो त्यति पुग्ने पैसा नै रहेनछ। यसो हुँदा कागजमा मेरो खातामा चेक जम्मा भएको देखियो, डिपोजिट भाउचर प्राप्त भयो र सेयरको कारोबार सम्पन्न भयो, तर पैसाको लेनदेन भएन र यो सबै एकै दिनमा भएको छ। यदि मैले पैसा लिन चाहेको थिएँ भने उक्त चेक क्लियर नभएको विरुद्ध म चेक बाउन्स मुद्दामा जान सक्थेँ, तर मलाई त्यो गर्नु आवश्यक थिएन, किनकि मैले स्वेच्छाले त्यो सेयर छाडेको थिएँ र मलाई यो सारा कारोबारबारे थाहा हुन आवश्यक पनि थिएन, किनकि मैले त सेयर फिर्ता गर्नुपर्ने दायित्व थियो, गरे। कुरा यति हो र यसमा मेरो दोष कति भयो कति भएन आफै मूल्याङ्कन गर्नुहोला। तिर्नु, बुझाउनु, सहनु पर्ने कुरामा म सधैँ राजी नै छु। इमान्दारीपूर्वक आफ्नो पोजिसन क्लियर गर्दै म पटक पटक प्रेसलाई जवाफ दिन उभिएको छु, आम जनतालाई जवाफ दिन उभिएको छु, सार्वजनिक सुनवाईमा उभिएको छु। यसरी आफूमाथि प्रश्न उठ्दा कति नेता यसरी प्रेस र जनताको सामु उभिएका छन् होला।